अब समाचार विस्तारमा। सरकारले हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव सहितको विधेयक ल्याएको छ, तर यसमा शर्तहरू लागू हुनेछन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 ल्याउनु भएको हो बताउँदै उहाँले अगाडि भन्नुभयो।
भ्रम नपर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। लगानी सम्मेलनको बेलामा नेपाल ऐन संशोधन गरेर उद्योगीहरू, व्यवसायीहरू जसले सरकारसँग अनुमति दिएर जग्गा किनेका छन्, त्यो उद्योगलाई सञ्चालन गर्नको निम्ति हदभित्रको जग्गा बेच्न पाउने अधिकार त्यति बेलाको कानुनले व्यवस्था गरेछ।
मंगलबार यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ, जहाँ घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्ने लगायतका प्रावधान छ। मन्त्री अधिकारीले यो विधेयक राष्ट्र र जनताको विकासका लागि ल्याएको बताउनुभयो।
जो बसोबास छ, बस्ती विकास भएको छ, हाम्रो ऐन 2076ले, भूमि ऐन 2076ले व्यवस्था गरे अनुसार उनीहरूलाई दिनको निम्ति यो अहिलेको विधेयकमा हामीले ती कुराहरू राखेर लगेका छौँ। यो चाहिँ नेपाली जनता र को समस्या हल गर्नको निम्ति आवश्यकीय कुराहरू पुरा गर्नको निम्ति ल्याइएको विधेयक हो।
यसैगरी उक्त विधेयकमा भूमि सम्बन्धी समस्या समाधानका निम्ति अध्यादेश मार्फत ल्याइएका महत्त्वपूर्ण प्रावधान समेत समावेश छन्। यसबारेमा भूमि व्यवस्था मन्त्री अधिकारीले भन्नुहुन्छ।
विभिन्न बेला आयोगहरू बन्ने तर कहाँ जनताको समस्या हल नहुने भएको हुनाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने र अब यो जग्गा वितरण गर्ने कुरो र जग्गा पाइन्छ भन्ने कुराको अन्त्य गर्ने र संविधानमा व्यवस्था भएको मानव अधिकार, मानवको एउटा अधिकारभित्र रहेको बासको ग्यारेन्टी गर्नुपर्ने सरकारको दायित्व हुन्छ।
यस्तो प्रावधान ल्याउनुको कारणमा सरकारले घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बेचबिखन गर्न सक्ने वा नसक्ने भन्ने सम्बन्धमा दुविधा हटाउन आवश्यक रहेको भनेर स्पष्टीकरण दिएको छ। यी व्यवस्थालाई समेटेर सरकारले यसअघि नै अध्यादेश ल्याएको थियो। 2 माघ 2081मा आएको उक्त अध्यादेश संसदबाट अगाडि बढ्न सकेन। त्यसपछि सरकारले विधेयक नै ल्याएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार विगतमा अध्यादेश ल्याउँदा परिवर्तन भएका र नयाँ व्यवस्थालाई नै समेटेर विधेयक ल्याइएको हो। प्रस्तावित विधेयकमा भूमि सम्बन्धी ऐन 2021का विभिन्न दफा संशोधनको प्रस्ताव गरिएको छ। प्रचलित ऐनको दफा 12मा संशोधन गरेर हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव गरिएको हो।